So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भनेको चेक this out देख्न सक्नुहुन्छ है। टक्क रुमबाट भइरहेको छ साथीभाइहरू। अनि च्यानलमा नहुने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो यो च्यानल माैरिसस बारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। ब्याकग्राउन्डमा चाहिँ साथीभाइहरू माइन्ड नगर्नु होला है, अब यस्तै हो होइन। कपडाहरू यो त धुन त सबै धोएकै हो, यसलाई राख्नु मात्र बाँकी छ साथीभाइहरू होइन। यस्तै छ साथीभाइहरू, के गर्नु पर्दछ लाइफ। अनि कमेन्टको लागि धेरै धेरै धन्यवाद है। धेरैजनाले कमेन्टहरू गरिराख्नु भएको छ है, सब्सक्राइब गरिराख्नु भएको छ साथीभाइहरू। यदि तपाईँले फेरि पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब my channel है। इन्फर्मेसन भ्लगहरूदेखि लिएर ट्राभलिङ भ्लगहरूदेखि लिएर हरेक कुरोको तपाईँहरूलाई एकदम मजासँगले होइन तपाईँहरूलाई इन्फर्मेसन पनि दिनेछु अनि टक्क इन्जोय पनि गराउनेछु साथीभाइहरू। अनि आजको भनेको मेन विषय भनेको साथीभाइहरू है, मैले इन्फर्मेसन भ्लग नबनाएको लगभग 2-3 दिन भएको थियो साथीभाइहरू है। सो फाइनली आज फेरि मैले इन्फर्मेसन भ्लग बनाइरहेको छु। आज चाहिँ म काममा गइनँ है, दाइहरू गएको छ। आज यार 5,000 रुपियाँ घाटा लाग्यो यार, 7-8 हजार सम्झिनु त 5,000 घाटा लाग्यो क्या साथीभाइहरू। अब के भन्नु क्या, त्यस्तै काम परेर मेरो काममा जानु पाइएन साथीभाइहरू है। आजको चाहिँ घाटा लाग्यो, के गर्नु यार। अब यस्तो मेरो यताको काम पनि फेरि नभई नहुने हो साथीभाइहरू होइन। अनि केही छैन, अब एक दिन काममा नजाउँ न त भनेर चट्ट चिल हानेर बस्यो। चिल मतलब के भन्नु, अहिले भर्खर आफ्नो काम सकेर आइयो अनि चट्टसँग अहिले भ्लग बनाउँदैछु। अनि धेरैजना कमेन्ट गरिराख्नु भएको छ, thank you so much भन्न चाहन्छु है साथीभाइहरू। अनि हुन्छ नि, खास लगानी चाहिँ कति लाग्छ के कस्तो होइन, अब हुन्छ नि कसैको छातीमा दागहरू यस्तो मैले त पहिल्यै भनिरहेको छु साथीभाइहरू तपाईँहरूलाई है। अनि अर्को कुरो भनेको है, अनस्किललाई के छ होइन, स्किल अब स्किलै छैन, किन कुनै चिजको कुनै कामको नलेजै छैन, कुनै कुरोको यो नै छैन, अब त्यस्तो मान्छेलाई चाहिँ कस्तो काम पाइन्छ, के कतिसम्म कमायो भन्नुभएको रहेछ है। सो गाइजहरू यहाँ आउनलाई तपाईँलाई स्किल चाहिँ चाहिन्छ भन्ने छैन है साथीभाइहरू, स्किल्स नै हुनुपर्छ भन्ने छैन तपाईँहरूलाई। तपाईँहरूले है जानुहोस्, कन्सल्टेन्सी मेन पावर कहाँ कहाँ गएर बुझ्नुहुन्छ बुझ्नुहोस् होइन। यदि आउनुहुन्छ भने बुझ्नुहोस् गएर तपाईँहरूलाई के के कस्तो कस्तो क्याटेगोरीमा कस्तो कस्तो जब छ त, कति कति पैसाको कति कति लगानी रुपियाँ माग्छ होइन, अनि कतिसम्म छ सेलेरी, ओभर टाइम सोभर टाइम, खाना बस्न प्रोभाइड छ कि छैन त है, त्यो सबै कुरो बुझ्नुहोस् साथीभाइहरू। अनि म तपाईँहरूले एप्लाई गर्नु होला यदि गर्नुहुन्छ भने। तपाईँलाई है खाना बस्न फ्री हुनु पऱ्यो, ट्रान्सपोर्टेसन फ्री हुनु पऱ्यो होइन, दुई टाइमकै खाना बस्न फ्री हुनु पऱ्यो। अनि अर्को कुरो भनेको पानीको बिल, बत्तीको बिल, बिजुलीको बिल यताउति सबै फ्री हुनु पऱ्यो क्या साथीभाइहरू होइन। अनि अर्को कुरो भनेको तपाईँलाई ट्रान्सपोर्टेसन पनि फ्री नै हुनु पऱ्यो है, यति चाहिँ हुनु पऱ्यो साथीभाइहरू। अनि अर्को कुरो ओभर टाइम है, यदि ओभर टाइम पनि हुनु पऱ्यो क्या साथीभाइहरू। तपाईँहरूलाई माैरिससमा ओभर टाइम भएन भने कमाइ छैन क्या साथीभाइहरू। मेरो मात्र होइन, हर कोहीको जसको ओभर टाइम छ त्यसको कमाइ छ, जसको ओभर टाइम छैन त्यसको भनेको 60-65 हजारसम्म सीमित हुन्छ साथीभाइहरू। अनि अर्को कुरो भनेको अनस्किल भन्नुभएको छ। अनस्किल तपाईँले जुनै जबमा आउन पनि सक्नुहुन्छ क्या तपाईँलाई साथीभाइहरू। मार्केटको काममा आउँदाखेरि पनि तपाईँलाई स्किल चाहिन्छ भन्ने चाहिनै पर्छ भन्ने पनि छैन है। अब हुन्छ नि अलिकति इङ्ग्लिस पढ्न आयो भने हुन्छ क्या साथीभाइहरू, सामानको नामसाम यताउति होइन, मार्केटको भयो, स्टोरतिर भयो होइन, अथवा हेल्पर लाइनतिर भयो होइन, अब किचन हेल्परतिर भयो, त्यसमा स्किल चाहिँदैन क्या साथीभाइहरू। अब त घरको काममा भयो अथवा हरेक काममा तपाईँहरू आउन सक्नुहुन्छ क्या, त्यसमा स्किल्स चाहिँदैन साथीभाइहरू। स्किल्स भनेको यदि कुकमा आउनुहुन्छ भने तपाईँलाई यहाँ आएर तपाईँलाई कुक गर्न लाउँछ, त्यो स्किल देखाउनु पऱ्यो आफूले होइन। सेफमा आउनुहुन्छ भने सेफको काम के हो कसो हो होइन, त्यो हेर्नु पऱ्यो। अब तपाईँलाई कम्प्युटरको नलेज यताउति अकाउन्टेन्टहरू यताउति छ भने तपाईँहरू त्यसमा आउनुहुन्छ भने तपाईँले यहाँ सबै कुरो गरेर देखाउनु पऱ्यो। तर अनस्किल्समा आउँदाखेरि भनेको त्यस्तो केही पनि गर्नु पर्दैन साथीभाइहरू है। अनि अर्को कुरो मेडिकलको कुरो साथीभाइहरू है, धेरैजनाले मेडिकल माैरिससमा पनि मेडिकल गर्छ, गर्ने नगर्ने होइन, कुनै कुनै कम्पनीले गर्छ, प्रायः जसो कम्पनीले गरिरहेको हुन्छ। तर नर्मल्ली है, कस्तो नर्मल्ली भन्नुहुन्छ भने हाम्रो चाहिँ भनेको अम्लाबाट खुन मात्र निकालेको साथीभाइहरू, त्यो कुन हामीले पहिला स्कुलमा त्यो हुन्छ नि साथीभाइहरू, तपाईँको ब्लड चेक गर्न आउँछ नि, ए नेगेटिभ बी पोजिटिभ के हो भनेर। अनि सो त्यस्तो मात्र, त्यस्तो तरिकाको मात्र ब्लड चेक गरेको, कसैको चाहिँ पुरै नेपालमै जस्तो गरिदिन्छ है यहाँनिर। तर नेपालमै जस्तो गऱ्यो भने चाहिँ यदि छातीमा दाग हुने मान्छेहरू पनि आएको छ भने चाहिँ अलिकति गाह्रो हुन्छ त्यो अवस्थामा चाहिँ होइन। तर त्यो उयो मात्र गर्दाखेरि भनेको तपाईँको ब्लड मात्र चेकिङ हुन्छ यताउति, हुन त सबै त्यसबाट पनि चेकिङ हुन्छ भन्छ, तर पनि है प्रायः जसो कम्पनीले मेडिकल गरेको चाहिँ थाहा छैन अहिलेसम्म चाहिँ, अब प्रोपरली चाहिँ है कुनै कुनैले गर भनिराखेको हुन्छ, तर अनि सबै नर्मल हो साथीभाइहरू। तपाईँ अनस्किलमा पनि आउन सक्नुहुन्छ है। अनि अर्को कुरो भनेको तपाईँले कमाउने भनेको 50देखि 60कै बिचमा हो। तपाईँले जतिसुकै लगानीतिर आउनुहोस्, यदि 4 बिसे भने पनि, 5 बिसे भने पनि होइन, 3 बिसे भने पनि साथीभाइहरू है, त्यस्तो हुन्छ। ओभर टाइम छैन भने कमाइ छैन है त साथीभाइहरू। ओभर टाइम हुनु पऱ्यो अनि मात्र कमाइ हुन्छ तपाईँहरूको, होइन भने छैन है त। अनि अर्को कुरो भनेको साथीभाइहरू, बिसिजी कम्पनी कस्तो हो भनिदिनु भन्नुभएको रहेछ साथीभाइहरू। सो बिसिजी कम्पनीमा चाहिँ हुनु त म चाहिँ होइन है, तर बिसिजी कम्पनीमा काम गर्ने पनि धेरैजना नेपालीहरू छ। अहिले त भटाभट नेपालीहरू ल्याइराखेको हुन्छ है। अब यो कम्पनी चाहिँ एउटा कन्स्ट्रक्सन कम्पनी हो साथीभाइहरू होइन। यहाँ चाहिँ कन्स्ट्रक्सन सम्बन्धी कामहरू यताउति हुन्छ होइन। अब कसैलाई के काम लाउँछ, कसैलाई के काम गर्नु लगाइरहेको हुन्छ, त्यो अब त्यो कम्पनीभित्रै छ, त्यो भित्रको बारेमा त केही पनि थाहा छैन। तर पनि यो चाहिँ एउटा कन्स्ट्रक्सन कम्पनी हो साथीभाइहरू, बिल्डिङ कन्स्ट्रक्सन कम्पनीहरू हो होइन। अब यसको कमाइ भनेको चाहिँ अब जति सक्दो आफूले काम गर्न सक्यो त्यति नै कमाइ हुने हो। आजभन्दा लगभग एक डेढ वर्ष अगाडि चाहिँ एकदमै राम्रो थियो यो बिसिजी कम्पनीहरूमा पनि, गामा कम्पनीहरू पनि। अहिलेको अवस्था चाहिँ के छ कसो छ थाहा छैन है। तर पनि अहिले पनि धेरैजनाले काम गरिरहेको छ। यदि राम्रै नै हुन्छ, राम्रै नै छ जस्तो लाग्छ, किनकि बिसिजी कम्पनी गामाहरू भनेको त एकदम टप कम्पनीहरूमा आउँछ साथीभाइहरू, मोरिससको ठुल्ठुलो कन्स्ट्रक्सन कम्पनीमा आउँछ है। यसले पैसा पनि राम्रै पे गरिरहेको हुन्छ है। मजाले काम गऱ्यो भने ओभर टाइम सोभर टाइम मजाले भयो भने तपाईँको हुनसक्छ है, 30, 35, 40सम्म पनि हुनसक्छ। धेरैजनाले त्यो अब कमाइ पनि राखेको छ त्यसरी होइन। अब म एक्ज्याक्टली यति हुन्छ भनेर चाहिँ भन्न सक्दिनँ साथीभाइ, तर पनि तपाईँहरूको ओभर टाइम चाहिँ मेन हुनु पऱ्यो। ओभर टाइम चाहिँ हुनु पऱ्यो क्या साथीभाइहरू। ओभर टाइम भएन भने कमाइ छैन है। कन्स्ट्रक्सनमा यो बिसिजी कम्पनीमा ओभर टाइम चाहिँ मैले हुन्छ अरे, हुन्छ नै, अलिअलि भए पनि हुन्छ भन्ने सुनेको थिएँ साथीभाइहरू। अब यदि बिसिजी कम्पनी काम गर्ने कोही नेपाली दाजुभाइले हेर्दै हुनुहुन्छ भने let me the comment सेक्सनमा गाइजहरू है। अनि त्यही नै हो। अनि अर्को कुरो भनेको साथीभाइहरू, लेडिजहरूको लागि पनि धेरैजनाले सोधिराख्नु भएको थियो है। लेडिजहरूको लागि चाहिँ म अर्को एउटा छुट्टै भिडियो बनाउँछु साथीभाइहरू है त। ल।